मुलुकमा संघीयता कायम भएसँगै स्थानीय सरकारलाई धेरै अधिकारहरू दिइएको छ। अर्थात् संघीयतामा तीन तह रहेका छन्। तीन तह मध्ये पनि स्थानीय तहलाई संविधानमै धेरै अधिकारहरू दिएको छ। स्थानीय तहले कानून बनाउनेदेखि लिएर हरेक काम गर्न पाउँछन्। यही अधिकार प्राप्त भएरै हुन सक्छ धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिले अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकको घर घरमै पुगेर सामाजिक भत्ता वितरण गर्ने, उनीहरूको कार्ड नवीकरण गरिदिने कामको सुरुवात गरेको छ। एक रिपोर्ट।
वडाले आर्थिक वर्ष 2080-81 मा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकहरूलाई आर्थिक वर्ष 81-82 मा पनि निरन्तरताका लागि सामाजिक सुरक्षा भत्ता परिचय पत्रको नवीकरण गर्नुपर्ने कानुनी प्रावधान अनुसार वडामा रहेका ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त, असहायहरूलाई वडा कार्यालयमा गएर आफैले सामाजिक सुरक्षा भत्ता लिन र नवीकरण गर्न सहज भएकोले उहाँहरूको घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता र परिचय पत्रको नवीकरण गरिदिन थालिएको वडा सचिव उडब बहादुर लुङ्गेलीले बताउनुभयो।
यो अब हामीले चाहिँ खासमा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 6 बाट आर्थिक वर्ष 80-81 मा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनुभएका लाभग्राहीहरूलाई चाहिँ यो अब 81-82 मा पनि निरन्तरताको लागि हामीले यो भाद्र मसान्तभित्र सामाजिक सुरक्षा भत्ता परिचय पत्रको नवीकरण गर्नुपर्ने कानुनी प्रावधान छ। सोही कानुनी प्रावधान मुताबिक यहाँ रहेका ज्येष्ठ नागरिकहरू, अशक्त, अपाङ्गहरू, असहाय व्यक्तिहरूलाई वडा कार्यालयमा गई आफैले भत्ता नवीकरण गर्न असहज हुने।
वडाले यही श्रावण 12 गते वडा समितिबाट निर्णय गरेपछि यो काम सुरुवात भएको हो। चाँडै नै सामाजिक भत्ता वितरण तथा नवीकरणको शिविर नै सञ्चालन गर्ने निर्णय समेत भएको उहाँले जानकारी दिनुभयो। वडासम्म पुग्न नसक्नेहरूलाई वडाका जनप्रतिनिधि कर्मचारीकै टोली घर घरमा पुगेर सामाजिक सुरक्षा भत्ता र परिचय पत्रको नवीकरण गरिदिने काम गरेको वडाध्यक्ष भूपेन्द्र भट्टराईले बताउनुभयो।
यो तपाईँको ज्येष्ठ नागरिकहरूको तपाईँको हामीले नवीकरण गर्नुपर्ने भएको थियो र जो जो तपाईँको अशक्त हुनुहुन्छ, तपाईँको उहाँ वडा कार्यालयसम्म आउन सक्नुहुन्न, उहाँहरूलाई हामीले घरमै आएर हामी वडाका जनप्रतिनिधि, वडाका कर्मचारी लगायत हामी सम्पूर्ण उपस्थित भएर उहाँहरूलाई तपाईँको ज्येष्ठ नागरिक सुरक्षा भत्ता नवीकरणको लागि हामी यहाँ आएका छौँ अहिले।
यसरी घर घरमा पुगेर सेवा पुर्याएकोमा लक्षित वर्गहरूले खुसी व्यक्त गरेका थिए। उनीहरूले स्थानीय सरकार भएको अनुभूति गरेका थिए। लक्षित वर्गप्रति वडाले गरेको सम्मानमा उनीहरूले धन्यवाद समेत दिएका थिए।
सबै छोरालाई जिम्मा दिएको छु, कहिले पनि नआउने भन्दैन, भ्याउन बित्तिकै सबैले जिम्मा दिएको छ, सबै जिम्मा दिएको छ। आफ्नो बित्तिकै ल तेरो जिम्मा भनेको छु, उही भ्याउँछ, कता कता के गर्छ कागजपत्र।
राम्रो लागिरहेछ नि, अब दुःख नपाई घरैमा आएर यसरी भत्ता मिलाइदिँदा, सरकारी पैसा खान पाउँदा बुढेसकालमा ढुक्क भयो नि।
अब उहाँ दुःख पाउनु परेन, यहाँ आएर मिलाइदिनु भयो, राम्रो गर्नुभयो, खुसी लाग्यो। जाइरहनु परेन। अब बुवाको पनि बुवा उहाँ लिन जान सक्नुहुन्न, अथवा छोराहरूले ल्याइदिँदा भयो भने छोराहरूलाई नै दिएर पठाउँदा पनि हुन्छ।
वडाबाटै अहिले हरेक काम हुन थालेपछि वडावासीहरूलाई हामी पनि साथमा छौँ भन्ने देखाउनका लागि कहिले निःशुल्क स्वास्थ्य शिविर, कहिले ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम गर्दै आएका छन्। पछिल्लो समय वडा कार्यालयसम्म आउन नसक्ने ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त, असहायहरूलाई घरमै पुगेर विभिन्न सेवा दिन थालेका छन्। यसले सबैलाई स्थानीय सरकारको आभास भएको प्रत्याभूति हुन थालेको छ।